नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। भारतीय अन्तरिक्ष यात्री शुभांशु शुक्ला एक्जियम 4 मिशनका तीन अन्य अन्तरिक्ष यात्रीहरूसँग आज पृथ्वीमा फर्किएका छन्। रक्षा अनुसन्धान तथा विकास संगठन डीआरडीओले आज भारतीय नौसेनालाई स्वदेशी रूपमा डिजाइन गरिएका र विकसित 6वटा रणनीतिक उत्पादनहरू हस्तान्तरण गरेको छ। जम्मू कश्मीरको डोडा जिल्लाको पोन्डा क्षेत्रमा भएको सड़क दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 5 पुगेको छ। अन्य 11 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अमेरिकाको उत्तर पूर्व अनि मध्य अटलान्टिकका केही भागमा मुसलधार वर्षाका कारण न्यूयोर्क सिटी अनि उत्तर न्यूजर्सीमा भीषण बाढ आएको छ। न्यूजर्सीका गभर्नर फिल मर्फीले हिजो आपतकालको घोषणा गर्नुभएको छ। अनि मौसम विभागले आज राजस्थान अनि जम्मू कश्मीरका केही स्थानहरूमा अत्यधिक वर्षाको अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। भारतीय अन्तरिक्ष यात्री शुभांशु शुक्ला एक्जियम 4 मिशनका तीन अन्य अन्तरिक्ष यात्रीहरूसँग आज पृथ्वीमा फर्किएका छन्। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा 18 दिनको मिशनपछि अन्तरिक्ष यात्री आज क्यालिफोर्निया तटमा उत्रिनेछन्। उनीहरूलाई स्पेसएक्स ड्रागन ग्रेस क्याप्सुलमा 22 घण्टा 5 मिनटका लागि राखिनेछ। यस मिशन अवधि शुभांशु शुक्लाले इसरोद्वारा डिजाइन गरिएको 7 सूक्ष्म गुरुत्व प्रयोग गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको राष्ट्रिय लक्षण विश्वव्यापी महाशक्ति बन्ने रहेको बताउनु भएको छ। उहाँले देशले पूर्वाधार, स्वास्थ्य सेवा, अन्तरिक्ष विज्ञान र प्रविधि, कृत्रिम बुद्धिमत्ता र अन्य क्षेत्रमा उल्लेखनीय प्रगति गरेको बताउनु भएको छ। राष्ट्रपतिले 2047 सम्ममा विकसित राष्ट्र बन्ने लक्ष्य हासिल गर्न, राष्ट्र निर्माण गर्न र भारतको भविष्यलाई आकार दिन शिक्षाको निस्सन्देह केन्द्रीय भूमिका रहेको पनि बताउनुभयो। आज कटकको राभेन्सा विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा राष्ट्रपति मुर्मुले विद्यार्थीहरूलाई देश पहेले माटी पहेलेको संकल्पलाई आफ्नो जीवनभर याद राख्ने र इमानदारी र जिम्मेवारीको बलियो भावनाका साथ समाजको सेवामा समर्पित हुन आह्वान गर्नुभयो। उहाँले शिक्षा पूरा गरेपछि विद्यार्थीहरूले रोजगार खोज्ने होइन, रोजगारी सृजनाकर्ता बन्नुपर्छ र नवीन उद्यम शुरू गर्नुपर्छ भनी बताउनुभयो। यसअघि राष्ट्रपति हिजो 2 दिने भ्रमणमा आफ्नो गृह राज्य ओडिशा पुग्नुभएको थियो। उहाँले राभेन्सा गर्ल्स हाई स्कूलको 3 भवनको पुनर्विकासको शिलान्यास पनि गर्नुभएको थियो। उहाँले आज 15औं शताब्दीका विद्वान तथा महान उडिया कवि आदिकवि सरला दासको जन्मजयन्ती समारोहमा भाग लिनुहुनेछ र कलिंग रत्न पुरस्कार 2024 प्रदान गर्नुहुनेछ। रक्षा अनुसन्धान तथा विकास संगठन डीआरडीओले आज भारतीय नौसेनालाई स्वदेशी रूपमा डिजाइन गरिएका र विकसित 6वटा रणनीतिक उत्पादनहरू हस्तान्तरण गरेको छ। यी उत्पादनहरू रक्षा अनुसन्धान तथा विकास विभागका सचिव तथा डीआरडीओका अध्यक्षले राजस्थानको जोधपुर स्थित रक्षा प्रयोगशालामा आयोजित एक विशेष समारोहमा नौसेनाको सहायक प्रमुख रियर एडमिरल श्रीराम अमोरलाई हस्तान्तरण गर्नुभएको हो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज बेजिङमा सांघाई सहयोग संगठनका सदस्यहरूसँगै चीनका राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले उहाँले चीनका राष्ट्रपतिलाई भारत चीन सम्बन्धमा हालैका विकासक्रमहरूको बारेमा जानकारी गराएको बताउनुभयो। उहाँले राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट उहाँलाई शुभकामना पनि दिनुभयो। जम्मू कश्मीरको डोडा जिल्लाको पोन्डा क्षेत्रमा भएको सड़क दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 5 पुगेको छ। 5 वर्षको एक बालकलाई गम्भीर चोट लागेको कारण जम्मूको सरकारी मेडिकल कलेजमा पठाएको छ। अन्य 11 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना आज डोडा बरात मार्गमा पोन्डा क्षेत्रमा भएको हो। घटनाको जानकारी पाएर स्थानीय पुलिस अनि स्वयंसेवकहरूले तत्काल बचाव अभियान शुरू गरेका थिए। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले मृतकको परिवारप्रति गहिरो संवेदना व्यक्त गर्नुभएको छ अनि हर सम्भव सहायता प्रदान गर्ने आश्वासन दिनुभएको छ। उपराज्यपाल मनोज सिन्हाले सड़क दुर्घटनामा मृत्यु हुनेहरूप्रति शोक प्रकट गर्नुभएको छ। मुख्यमन्त्री उमर अब्दुल्लाले शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो।
केन्द्रीय सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले आज उद्योग जगतका हितधारहरूसँग कर्पोरेट सामाजिक उत्तरदायित्व सीएसआर गतिविधिहरूलाई बढ़ावा दिन सामाजिक आर्थिक अडिट गर्ने आग्रह गर्नुभयो। नयाँ दिल्लीमा 12औं राष्ट्रिय सीएसआर शिखर सम्मेलन अनि सीएसआर टाइम्स पुरस्कार 2025 समारोहलाई सम्बोधित गर्नुहुँदै श्री गडकरीले शहरी अनि ग्रामीण क्षेत्रको समस्याहरू फरक फरक रहेको कुरामा जोड़ दिनुभयो। उहाँले यदि उन्नत प्रविधिलाई स्रोत साधनमा उचित रूपमा प्रयोग गरियो भने ग्रामीण अवस्था परिवर्तन गर्न सकिन्छ भनी बताउनुभयो। कार्यक्रममा श्री गडकरीले विभिन्न क्षेत्रहरूमा उनीहरूको सीएसआर पहलहरूको लागि
के उनके अपने पैरों पर अगर खड़ा करते हैं तो फिर हमें ज्यादा दिन उसके लिए कुछ करने की आवश्यकता नहीं होती।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रिय कैडेट कोरले आज आफ्नो 17औं स्थापना दिवस पालन गर्दैछ। यसको स्थापना युवाहरूमा चरित्र निर्माण, भाइचारा, सेवाको आदर्श अनि नेतृत्व गुणको विकास गर्ने उद्देश्यका साथ भएको थियो। एनसीसी क्याडेटहरूलाई देशको सशस्त्र बलसँग सहकार्य गर्न पनि प्रशिक्षण दिइन्छ। अमेरिकाको उत्तर पूर्व अनि मध्य अटलान्टिकका केही भागमा मुसलधार वर्षाका कारण न्यूयोर्क सिटी अनि उत्तर न्यू जर्सीमा भीषण बाढ़ आएको छ। न्यू जर्सीका गवर्नर फिल मर्फीले हिज आपतकालको घोषणा गर्नुभएको छ। उहाँले मानिसहरूलाई घरभित्र बस्ने अनि अनावश्यक यात्राबाट बाँच्ने आग्रह गर्नुभएको छ। म्यानहटन अनि स्टेटन आइल्याण्ड जस्ता क्षेत्रहरूमा 1 इन्चभन्दा अधिक वर्षा भएको छ। दुवै राज्यमा हाई अलर्ट जारी गरिएको छ। अधिकारीहरूले स्थितिको निगरानी गरिरहेका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले बिहिबार नयाँ दिल्लीमा प्रतिष्ठित स्वच्छ सर्वेक्षण 2024-25 पुरस्कार प्रदान गर्नुहुनेछ। यस वर्ष पुरस्कार 4 श्रेणीमा प्रदान गरिनेछ, जसमा सुपर स्वच्छ लीग शहरहरू र 5 जनसंख्या वर्गमा शीर्ष 3 स्वच्छ शहरहरू समावेश छन्। कांग्रेस अध्यक्ष तथा राज्यसभामा विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले आज राज्यसभामा सभापति तथा उपराष्ट्रपति जगदीप धनखड़लाई उनको निवासमा भेट गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री खड्गेले विपक्षीले 21 जुलाईबाट शुरू हुने राज्यसभा सत्रलाई उपयोगी बनाउन चाहने बताउनुभयो। उहाँले मनसून सत्र अवधिमा जनहितसँग सम्बन्धित धेरै महत्वपूर्ण राजनीतिक तथा विदेश नीति र सामाजिक आर्थिक मुद्दाहरूमा छलफल गर्न आवश्यक रहेको पनि बताउनुभयो। प्रवर्तन निदेशालयले अवैध डब्बा व्यापार अनि अनलाइन सट्टेबाजी नेटवर्कको जाँच अन्तर्गत मुम्बईको 4 स्थानहरूमा तलासी अभियान सञ्चालन गरेको छ। ईडी स्रोतहरूले बताए अनुसार अपरेशनको क्रममा एजेन्सीले 3 करोड़ रूपियाँ भन्दा बढ़ीको नगद, लग्जरी घड़ी, गहना र लग्जरी सवारी साधनहरू जफत गरेको छ। यो मामिला मनी लन्ड्रिङ रोकथाम ऐन पीएमएलए अन्तर्गत अनुसन्धान भइरहेको छ। मौसम विभागले आज राजस्थान अनि जम्मू कश्मीरका केही स्थानहरूमा अत्यधिक वर्षाको अनुमान व्यक्त गरेको छ। बिहार, झारखण्ड अनि ओडिसामा पनि आगामी 2 दिनमा मुसलधार वर्षा हुनेछ। आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामणिले यी राज्यहरूमा पहिलेबाट नै ओरेन्ज अलर्ट जारी रहेको बताउनुभयो। उहाँले मध्य महाराष्ट्र, कोंकण, गोवा, केरल अनि तटीय कर्नाटकमा पनि भारी वर्षा हुने सम्भावना व्यक्त गर्नुभयो।
Monsoon trough is very active and heavy to very heavy West Bengal, and further to the north, if we see heavy to very heavy rainfall also likely over Jammu region. In Bihar, there is a good after a long subdued rainfall and dry spell, Bihar will get a heavy to very heavy rainfall for next 2 days, and also East UP for 16 July and 17.
यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। भारतीय अन्तरिक्ष यात्री शुभांशु शुक्ला एक्जियम 4 मिशनका तीन अन्य अन्तरिक्ष यात्रीहरूसँग आज पृथ्वीमा फर्किएका छन्। रक्षा अनुसन्धान तथा विकास संगठन डीआरडीओले आज भारतीय नौसेनालाई स्वदेशी रूपमा डिजाइन गरिएका र विकसित 6वटा रणनीतिक उत्पादनहरू हस्तान्तरण गरेको छ। जम्मू कश्मीरको डोडा जिल्लाको पोन्डा क्षेत्रमा भएको सड़क दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 5 पुगेको छ। अन्य 11 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अनि मौसम विभागले आज राजस्थान अनि जम्मू कश्मीरका केही स्थानहरूमा अत्यधिक वर्षाको अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। न्यूज बुलेटिनको साथ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।